नमस्ते, welcome to next part. Top 20 question from compound इन्ट्रेस्टमा छौँ र फिफ्थ नम्बर क्वेसनमा छ, Divyani is 15 years old now. त दिव्यानी अहिले चाहिँ कति वर्षकी भइन् त? ठ्याक्कै 15 वर्षकी भइन्। Her grandfather wants to deposit Rs 80,000 in a bank. उनको हजुरबुवाले चाहिँ 80,000 चाहिँ ब्याङ्कमा राख्ने योजना बनाएका रहेछन्। She will withdraw the whole sum at the age of 17 years. उनी 17 वर्षको हुँदा त्यो पुरै रकम चाहिँ निकाल्न पाउने गरी। त समय हाम्रो 2 वर्ष हुनेछ। 15 वर्षको अहिले छिन् भनेपछि 17 वर्ष हुँदाखेरि चाहिँ के गर्नुपर्नेछ, उनले निकाल्नुपर्नेछ। While going to the bank are two options as follows. ब्याङ्कमा जाँदाखेरि दुईटा अप्सनहरू दिएछन्। फर्स्ट अप्सनमा भन्छ 10% rate of compound interest annually. त पहिलो अप्सन अनुसार वार्षिक 10 प्रतिशतका दरले ब्याज पाउने तरिकाले चाहिँ राख्न पाउने व्यवस्था रहेछ भने सेकेन्ड अप्सनमा चाहिँ 9% rate of compound interest semi annually, अर्धवार्षिक रूपमा चाहिँ 9% ब्याज पाउने गरेर अर्को चाहिँ अप्सन दिएछ। त क्वेसन नम्बर एमा भन्छ define semi annual compound interest, अर्धवार्षिक चक्रीय ब्याजलाई चाहिँ डिफाइन गर भन्दैछ। क्वेसन नम्बर बीमा भन्छ if Divyani's grandfather deposit the sum in bank according to second option, त दोस्रो अप्सन अनुसार उनले चाहिँ पैसा जम्मा गरेछन् भने how much amount will she get? त दिव्यानीले 2 वर्ष पछाडि कति एमाउन्ट प्राप्त गर्नेछिन् भनेको छ। यो बेला चाहिँ कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्ने हुनेछ। Which option will you suggest to Divyani's grandfather? Give reason with calculation भन्दैछ। त दोस्रो अप्सन अनुसार चाहिँ उसको हजुरबुवाले चाहिँ पैसा राखेछ, तर कुन अप्सन बेस्ट होला भन्ने सजेसनको लागि त फर्स्ट अप्सनको इन्ट्रेस्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। फर्स्ट अप्सनको चाहिँ तपाईँको चाहिँ कम्पाउन्ड एमाउन्टलाई हेर्ने, त जसमा बढी चाहिँ कम्पाउन्ड एमाउन्ट मिलिरहेको छ त्यसमा हामी सजेसन गरौँला, यतिले बढी छ भनेर क्यालकुलेसन सहित भन्नेछौँ। Define semi annual compound interest भनेको थियो, त्यसलाई डिफाइन गर्दाखेरि the interest which is calculated by adding the interest to the principal at the end of every 6 months. त प्रत्येक 6 महिनामा चाहिँ प्रिन्सिपलमा इन्ट्रेस्ट एड गर्दै क्यालकुलेट गरिएको इन्ट्रेस्ट नै के हो त? हाम्रो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो। If Divyani's grandfather deposit the sum in the bank according to second option भनेको थियो, त according to second option, दोस्रो अप्सन अनुसार हामीले के हेर्नुपर्ने छ त? सेमी एनुअल कम्पाउन्ड एमाउन्ट हेर्नुपर्ने छ। सेमी एनुअल कम्पाउन्ड एमाउन्ट हेर्नुपर्ने छ, अर्धवार्षिक चक्रीय मिश्रधन भन्ने। त्यो भनेको फर्मुला छ C equal to P into 1 plus R upon 200 power 2T। यसमा हाम्रो चाहिँ भ्यालु राख्दाखेरि कति हुनेछ त? पी भनेको 80,000 छ है। गिभन कुरा लेखेनौँ यसमा, नलेखे पनि हुन्छ। पी भनेको 80,000 छ अनि 1 प्लस are भनेको सेकेन्ड अप्सन अनुसार रेट कति छ? 9 upon 200 power time भनेको 2 वर्ष भयो। किन भयो भन्दाखेरि ऊ दिव्यानी भनेको अहिले कति छ? 15 वर्ष, अनि 2 वर्ष पछाडि कति हुनेछ? 17 वर्ष। यसरी त it equal to 80,000, यसलाई सल्भ गर्यो भने कति आउनेछ?
045 2 T हैन, 2 इन्टु यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 1.045, यसको पावर कति छ? 4 छ रहेछ। अनि मल्टिप्लाई गर्दाखेरि 95 40 पोइन्ट 95,401.48 आउनेछ। यो चाहिँ 2 वर्षमा चाहिँ अर्धवार्षिक मिश्रधन भएछ। Compound amount after 2 years यति भयो। 80,000 राखेको 95,401.48 चाहिँ अप्सन सेकेन्ड अनुसार यति एमाउन्ट पुग्नेछ। त क्वेसन नम्बर सीमा भन्छ कुन चाहिँ अप्सन बेस्ट छ भनेको थियो। त्यसको लागि अप्सन सेकेन्ड चाहिँ हामीले क्यालकुलेट गरिसक्यौँ। त अप्सन फर्स्ट अनुसार हैन, जसमा चाहिँ रेट कति थियो अप्सन फर्स्टमा चाहिँ 10% rate of compound interest annually भनेको थियो। यो रेट अनुसार हामीले कम्पाउन्ड एमाउन्ट निकालिदिने 2 वर्षको चाहिँ, त्यसपछि कम्पेरिजन गरौँला। According to first option, compound amount CA equal to P into formula त्यतै हुने भयो अपन 100 को पावर T मात्रै है। त यो के थियो? वार्षिक रूपमा थियो। त अब P into 1 plus R upon 100 को पावर T हुने भयो। त प्रिन्सिपल भनेको 80,000 छ अनि 1 प्लस R भनेको 10 अपन 100 पावर टाइम भनेको 2 वर्ष। त कति आउनेछ? 80,000 इन्टु यसलाई सल्भ गर्दाखेरि 1.1 को पावर 2 मल्टिप्लाई गर्दाखेरि 96,800 हुनेछ। त अप्सन सेकेन्ड अनुसार कम्पाउन्ड एमाउन्ट कति पुगिरहेको थियो? 95,401.48 पुगिरहेको थियो भने अप्सन फर्स्ट अनुसार 96,800। त कसमा कम्पाउन्ड एमाउन्ट बढी रहेछ त? पक्कै पनि 96,800 मा बढी एमाउन्ट मिलिरहेछ भने option A is better to deposit the sum because 96,800, because 96,800 minus 95,401.48 यो सबट्र्याक्ट गर्दाखेरि RS 398.52 RS more amount in first option. So I suggest for first option भनेर भन्न सकिन्छ। यसरी चाहिँ हजुरबुवालाई चाहिँ फर्स्ट अप्सन अनुसार ब्याङ्कमा पैसा जम्मा गर्न सजेसन गर्नेछौँ भनेर भन्न सकिन्छ। त यस्तो क्वेसनमा के गर्ने त? अब क्वेसनले जे जे भनेको छ त्यो अनुसार गर्दै जाने। जस्तो क्वेसन नम्बर बीमा भनेको थियो सेकेन्ड अप्सन अनुसार राखेछ पैसा, त 2 वर्षपछि कति होला त कम्पाउन्ड एमाउन्ट ब्याज सहित भनेको त कति भयो? 95,401.48। त कुन अप्सन चाहिँ बेस्ट हुन्छ, सजेसन कसमा गर्छौ भनेको थियो, सजेसन कसलाई गर्छौ भनेको थियो त त्यसको लागि के गर्ने त? फर्स्ट अप्सन अनुसारको पनि के गर्ने? कम्पाउन्ड एमाउन्ट निकाल्ने, त्यसपछि चाहिँ त्यसलाई हामी निकाल्न सक्छौँ। त जो कम्पाउन्ड एमाउन्ट बढी आउँछ त्यसलाई सजेसन गर्ने हो। त कति बढी छ भन्नको लागि बढीबाट कमवाला भ्यालुलाई के गरिदिने? सबट्र्याक्ट गरिदिनु होला। यसरी चाहिँ हाम्रो फाइनल आन्सर हुनेछ। Thank you.